भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज, त्यसै गरी लम्कीको एफएम 92.1 मेगाहर्ज र त्यसै गरी हामीलाई यतिखेर अनलाइनमा dineshfm.com.np र त्यसै गरी दिनेश खबर मार्फत देश तथा विदेशमा यतिखेर लाइभ भिडियो मार्फत हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम उपस्थापन राज धानुक र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय सरकारले स्वरोजगार कार्यक्रम घोषणा गर्यो तामझामका साथमा। यहाँहरू सबैलाई थाहा छ, विश्वका कैयौँ त्यस्ता देशहरू छन् जहाँ चाहिँ स्वरोजगारका नाममा भत्ता होइन, स्वरोजगारका नाममा चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ सिपमूलक तालिमहरू दिइन्छ, राज्यले चाहिँ अनुदान दिन्छ, काम गर्न प्रोत्साहित गर्छ। तपाईँहरूलाई उदाहरण दिन चाहन्छु म, विश्वका खास गरी अधिकांश देशहरू चाइनामा हेर्ने हो भने त्यहाँ चाहिँ मास प्रोडक्सनका लागि चाहिँ जनताका छोराछोरीलाई चाहिँ स्किल डेभलप गर्ने काम गरिन्छ, न कि भत्ता दिने काम गरिन्छ। वास्तवमै अन्य देशहरूमा पनि हेर्ने हो भने कैयौँ देशहरूमा चाहिँ युवाहरूलाई चाहिँ देश निर्माणमा जोड्न, उहाँहरूलाई उद्यमशील बनाउन, उहाँहरूलाई चाहिँ वास्तवमै सिपमूलक युक्त स्वरोजगार बनाउनका निम्ति उहाँहरूलाई भत्ताको व्यवस्था गरिँदैन, बरु कामका लागि चाहिँ राज्यले प्रोत्साहन गर्न विभिन्न किसिमका अनुदानहरू दिने गर्छ र वास्तवमै सरकारले चाहिँ सब्सिडी दिनुपर्छ र ती युवाहरूलाई चाहिँ लगानी गरेर चाहिँ देशलाई चाहिँ एउटा औद्योगिक दिशातर्फ लग्ने, समृद्धितिर लग्ने र देशका नौजवान युवाहरूलाई चाहिँ देश निर्माणमा चाहिँ वास्तवमै देशको विकासका लागि चाहिँ उहाँहरूले चाहिँ सरकारले चाहिँ अनुदान गर्नुपर्ने, सरकारले त्यो वातावरण मिलाउनुपर्छ, न कि भत्ताका नाममा 100 दिनको भत्ता दिनु भनेको वास्तवमै त्यसले के संकेत गर्छ होला? यो कार्यक्रमको चाहिँ चौतर्फी यतिखेर राम्रो पक्ष पनि हेरिएको होला, तर स्वरोजगारका नाममा भत्ता दिनु भनेको वास्तवमै देशको ढुकुटीको चाहिँ सही सदुपयोग नहुनु हो भनेर हामीले चाहिँ एनालाइसिस गरेका छौँ। यहाँहरू सबैलाई थाहा छ, यति मात्रै यो विषयमा मैले चर्चा गरेँ। विश्वका कैयौँ देशहरूमा त्यो देखिन्छ भने हिजो तपाईँहरू सबैलाई थाहा छ, 33 किलो सुन काण्डको केही समय बित्दा बित्दै देशमा चाहिँ ठुलो माछा र सानो माछाको चर्चा हुन्छ, त्यो फेरि एकपटक त्यस्तै चर्चा हुन थालेको छ। त्यसमा पनि प्रहरी नौजवान जो चाहिँ घुमुवाको रूपमा काम गरिरहनु भएको थियो कैलाली प्रहरीबाट, तिनै कैलाली प्रहरीका जवान हिजो 18 किलो सुन अर्थात् झन्डै झन्डै 9 करोड रुपियाँ बराबरको उक्त सुन काण्डमा चाहिँ पक्राउ परेका छन्। सँगै उनका भाइ पनि पक्राउ परेका छन्। सुरज तिरुवा जो लामो समयदेखि घुमुवाको रूपमा चाहिँ काम गर्दै आउनु भएको थियो भने उहाँका भाइ लक्ष्मण तिरुवा पनि हिजो पक्रिनु भएको छ। कसरी घरभित्र लुकाइएको यो सुन पक्रियो त, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। खास गरी यो प्रकरण सुनकाण्ड प्रकरणको विषयमा आज हामी कुराकानी गर्दैछौँ। 18 किलो सुन कसरी कहाँबाट आयो त, यसको पछाडिको ठुलो माछा को हुन सक्छ त? के वास्तवमै प्रहरीमा काम गरिरहेका जवान, के वास्तवमै प्रहरीका उच्च पदस्थको निर्देशनमा यो काम भएको हो कि या वास्तवमै भित्र चाहिँ बार्गेनिङ नमिले, वास्तवमै भनौँ कैलालीका उच्च पदस्थ व्यक्तिहरूले नपाएपछि यो किसिमको चाहिँ प्रोपागन्डा बाहिर आयो त? कसरी यो सुनकाण्ड समात्न बाहिर सकियो त? किनभने प्रहरीका सबै सूचाङ्कहरू भित्र लुकेका हुन्छन्, गोप्य रूपमा चाहिँ घरभित्र लुकाइएको यो गोप्य सुन कसरी बाहिर आयो त? ठुलो माछा को हो त, सानो माछा के? वास्तवमै प्रहरी जवानको स्यालेरी कति हुन्छ? 20,000 22,000 को स्यालेरीमा काम गर्ने व्यक्तिसँग यति ठुलो लगानी कहाँबाट आयो त? यस विषयमा रहेर कुराकानी गर्दैछौँ। फर्स्ट अफ अल हामीले कैलालीका प्रमुख एसपीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, उहाँले कुराकानी गर्न मान्नु भएको छैन र वास्तवमै मैले भन्दै आएको छु ठुला माछा को हुन् त, कसको बार्गेनिङ मिलेन त, यसको विषयमा आज भण्डाफोर गर्दै यतिखेर हामी सो 18 किलो सुनको विषयमा यतिखेर कुराकानी गर्दैछौँ। कञ्चनपुरका एसपी कुवेर कडायत हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। एसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
सर्वप्रथम यहाँहरूलाई म बधाई दिन चाहन्छु, एउटा ठुलो अपरेसनमा तपाईँहरू सफल हुनुभएको छ।
Thank you.
यो सुनकाण्ड कसरी सफल हुनुभयो तपाईँहरू? 18 किलो सुन घरभित्र लुकाइएको कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 2 दशरथ बस्ती, जुन अलिकति ग्रामीण क्षेत्र हो, त्यहाँ कसरी यो सूचना भनौँ न सूचना तपाईँहरूले प्रभाव पाउनुभयो, सूचना कसरी प्राप्त भयो, त्यसपछि तपाईँहरू अपरेसनमा जानुभयो एसपी साहब?
तपाईँलाई अब थप पनि जानकारी गरौँ, त्यो 18 किलो होइन, हामीले आज राति फेरि थप 5 केजी
5 किलो 600 ग्राम पनि पक्रेको भन्ने मैले सूचना पाएको छु शुक्लाफाटामा, होइन?
त्यो पनि गरेका छ।
भने यो टोटल तपाईँहरूको यो एउटा सञ्जाल नै हो, कसरी यो सम्भव भयो एसपी साहब?
यो सञ्जाल भन्दा पनि यो सीआईबी, केन्द्र सीआईबीले नै फलोअप गरेको केस हो होइन। हामीले चाहिँ हिजो अब हामीले चाहिँ सपोर्ट मात्रै गरे हो, सीआईबीकोले फलोअप गरिरहेको हो यो। अब विस्तृत सबै चाहिँ अब त ठ्याक्कै यसरी कसरी आयो भन्ने भन्दा तपाईँले अहिले जुन भनिरहनु भएको छ ठुलो माछा सानो माछाको कुरो, यसमा त्यो किसिमको चाहिँ हो जस्तो मलाई लाग्दैन। यो चाहिँ जो लक्ष्मण तिरुवा भनेको इन्डियामा चाहिँ ड्राइभर हो भन्ने बुझिएको छ। उसले चाहिँ कतै त्यो चाहिँ चोरेर अथवा चाहिँ बाइपास गरेर त्यो गाडी चलाउने भावनाले त्यो ल्याएको हुन सक्ने आशंका चाहिँ छ।
भने यो चोरीको माल हो भन्ने तपाईँहरूको अनुमान हो कि अनुसन्धानले त्यही देखाउँदैछ, के देखाउँदैछ एसपी साहब?
यो यो सम्भवतः होइन नि, यो अब ड्राइभ इन्डियातिरकै हुनुपर्छ, इन्डियाबाट नेपाल छिरेको जस्तो आशंका लाग्छ हामीलाई।
तर यहाँ त ठुलो माछा र सानो माछाको चर्चा हुन थाल्यो नि। 33 किलो सुनकाण्डमा पनि साना माछा समातिए, ठुला माछा समातेन। प्रहरीका पनि उच्च पदस्थको बार्गेनिङ नमिलेका कारणले साना घुमुवालाई चाहिँ यो चेपुवामा पार्यो भन्ने कुराहरू पनि आउन थालेको छ नि एसपी साहब।
अब त्यो बारेमा मलाई त्यति जानकारी भएन, किनभने हामीलाई चाहिँ यो चाहिँ सुरज तिरुवा पनि मेरो यहाँ मसँग कार्यरत होइन, कैलालीमा हो होइन।
होइन, कैलालीमा कार्यरत हुनुहुँदो रहेछ उहाँ चाहिँ, बाहिर आइसकेको छ।
अब त्यसपछि यो लक्ष्मण तिरुवा चाहिँ उसको दाई हो, ऊ चाहिँ इन्डियामा चाहिँ ड्राइभर काम गर्छ भन्ने भनिया छ।
म चिन्छु राम्रोसँग, ती भाइलाई चिन्छु म। हजुर,
त्यसैले गर्दा कतै अब त्यो ड्राइभर भएको भएर गाडीसहित चाहिँ नेपाल छिराएर यो सुनहरू चाहिँ यसरी चाहिँ लुकाएको हुन सक्ने हामीलाई लाग्छ।
माने सुराकीकै आधारमा यो समात्न सफल भइयो त्यसो भए एसपी साहब।
त्यो सुराकीका आधारमा हो, सीआईबीले कुनै सुराकीको आधार, सीआईबीको चाहिँ पहलमा अग्रसरतामा भनौँ न, सीआईबीको अग्रसरतामा चाहिँ भएको हो।
यो घरभित्र लुकाइएको सुन पनि यसरी फेला पर्दो रहेछ है त्यसो भए।
फेला पर्छ, फेला पर्छ, किन नपर्नु। हामी सिन्सियर नेपाल प्रहरी, तपाईँलाई थाहा छ त, नेपाल प्रहरीले चाहिँ घरभित्र होइन, धेरै घरभित्रका बाहिरका गाडेका नगाडेका थुप्रै चिजहरू बरामद गरेको छ त।
यो थप हिजो राति चाहिँ तपाईँहरूले पक्रेको भन्ने कुरा आएको छ, 5 किलो 600 ग्राम, यो के हो सर?
राम्रा कामहरूको पनि मूल्याङ्कन गरिदिनुहोस्। यो लक्ष्मण तिरुवाको घरबाट बरामद गरेको
फेरि त्यही घरबाट फेरि बरामद भएको?
शुक्ला फाटा 11। यो चाहिँ अब हिजो कैलाली भनेको यो चाहिँ सुरज तिरुवाको ससुराली घर हो।
आहा,
आज राति फेरि राति गरेको भने लक्ष्मण तिरुवाको घरबाट शुक्ला फाटा 11।
भने तपाईँहरूले यसलाई चाहिँ फलोअपमा राख्नु भएको थियो, उहाँको सबै त्यो घर कहाँ छ, के छ, कसरी कहाँ राखेको छ, सबै त्यसको चाहिँ उसलाई चाहिँ निगरानीमा राखेर फलोअपमा तपाईँहरू निस्किनु भयो एसपी साहब।
त्यो चाहिँ हो।
तर यहाँ प्रहरीहरूको पनि खिच्चातानी भएको छ भन्ने कुराहरू आउँदैछ नि। कैलाली प्रहरीले मैले गरे भने इनिसिएसन लिने, कञ्चनपुरको चाहिँ सबै टोली चाहिँ उपराष्ट्रपतिज्यूको चाहिँ सम्मानमा या भनौँ सेक्युरिटीमा व्यस्त थियो, हामीले गरे भन्ने चर्चा हुन थालेको छ नि एसपी साहब।
त्यो कैलाली कञ्चनपुरको चाहिँ प्रहरीले कसले गर्यो भन्ने भन्दा त्यसलाई चाहिँ त्यो ठुलो विषय नलिनुहोस्। यो नेपाल प्रहरीले गरेको, यसमा लिडिङ सीआईबीले गरेको हो होइन। अब कैलालीकै नजिक भएकोले कैलालीको एसपी साहब पनि जानुभयो। घटनास्थलका मुचुल्का सुल्का बरामदी गर्नेमा चाहिँ हाम्रो त्रिभुवन बस्तीको, म चाहिँ उपराष्ट्रपतिकोमा बिजी थिएँ भन्नु खोजे मात्रै हो, म होला त्यो हिसाबले भने होला। तर हाम्रो त्यो त्रिभुवन बस्तीको पुलिस, कैलालीको पुलिस, एसपी साहब सहितको पुलिस र अनि सीआईबीको एसपी साहब सहितको टोलीले चाहिँ हिजोको दिउँसोको चाहिँ बरामद
तर एसपी साहब, कैलालीको एसपी साहबले बाहिर ल्याएको कुरा सुन्ने हो भने अन्य माध्यमहरूबाट स्रोतहरूबाट प्राप्त भएको छ, पुरै लिडिङ मैले गरेको, मेरो नेतृत्वमा चाहिँ यो भएको भन्ने दावा गर्दै हुनुहुन्छ नि उहाँले।
होला। त्यो हामीलाई चाहिँ साफ यो सूचना भनेकै सीआईबीको टोलीको सूचना हो। सीआईबीकै यहाँ मसँगै हामीसँगै चाहिँ निर्मला केसमा सहकार्य गर्ने एसपी साहबै यहाँबाट बिहान गएको, मलाई थाहा, सबै थाहा छ त।
अब जस्तो
ठिक छ, त्यो नेपाल प्रहरीले गरेको, यसमा चाहिँ सीआईबीको इन्फर्मेसन हो। अब यसलाई चाहिँ यति गर्नु, यो कसले गर्यो भन्ने ठुलो होइन, नेपाल प्रहरीले गरे हो एसपी साहब
यस्तो घटनाहरू बेला बखतमा भइरहन्छन्, यो एउटा जालो हो भनेर हामीले चाहिँ चर्चा गर्न थालेका छौँ। तपाईँले भन्दै हुनुहुन्छ यो होइन, भारतबाट ल्याइएको भन्नुभएको छ। कारण पछाडिको कारण कसरी यो पुष्टि गर्न सकेला भारतबाटै ल्याएको भन्ने एसपी साहब?
होइन। हामीलाई त्यही त अहिलेसम्मको हाम्रो अनुसन्धानमा खुले अनुसार तपाईँलाई सामान्य एउटा जानकारी गरौँ, करिब 1.5-2 महिना अगाडि एउटा चाहिँ भारतीय गाडी हरायो भनेर सूचना आएको थियो र कोहलपुरमा फेला परेको थियो बेवारिसी अवस्था। हामीलाई आशंका चाहिँ अब त्यही गाडी हो कि भन्ने छ, किनभने यो ड्राइभर त्यही गाडीको ड्राइभर हो।
ए, यसरी एउटा यो उहाँहरूले नै भारतबाट ल्याएको हो भन्ने तपाईँहरूलाई शङ्का लागिरहेको छ, त्यसो भए अनुसन्धानले त्यही पुष्टि गर्दैछ।
हो, अनुसन्धान अब पुष्टि भइसकेको छैन, अनुसन्धान जारी छ।
यो घटनाले जनतामा एउटा ठुलो एउटा भनौँ न भयाभक एउटा त्रास त पैदा भयो नि। 18 किलो सुन थप तपाईँले भन्दै हुनुहुन्छ 5000, 23 केजी भन्दा बढी फेला पर्नु भने झन्डै झन्डै 15 करोडको हाराहारीमा यो कारोबारी देखियो, यस्तो रहेछ यहाँ, यस्तो छ भन्ने हुँदैछ। यस्तो सञ्जालहरू, यस्तो व्यक्तिहरू पनि फेला पर्दो रहेछ है।
अब सञ्जाल हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। अब त्यही त हामी अहिले चाहिँ यो सञ्जाल ऊ सञ्जाल यो भन्ने भन्दा पनि अब हामीले चाहिँ अहिलेसम्मको प्राप्त जानकारी तपाईँलाई गराउने अनुसन्धान क्रममा हामीलाई सूचना 24 किलोको थियो, लगभग 24 किलो चाहिँ भयो त मोटामोटी।
भने यो जस्तो प्रहरी जवान पनि संलग्न भन्ने कुराहरू आइरहेछ, कसरी यो संलग्नता देखियो होला?
उसको दाईलाई बचाउनको लागि हुनसक्छ, उसको दाईको क्रियाकलापलाई चाहिँ लुकाउन छिपाउन चाहिँ हुनसक्छ। अब यो हामी चाहिँ ठ्याक्कै के छ, कस्तो किसिमको अथवा कुन लेभलको संलग्नता थियो भनेर अहिले भनिहाल्ने अवस्थामा छैन। हामी अनुसन्धान गर्दैछौँ, किनभने हामी राति पनि अब हिजो आजै राति पनि 1-2 बजेपछि 1 बजेपछि बरामद गरे हो नि यो 5 केजी 600 ग्राम सुन भनेपछि हाम्रो त अनुसन्धान त अझै खासै पुरा 100% अनुसन्धान गरिसकेको अवस्था चाहिँ छैन।
भने थप सुन अझ पनि फेला पर्न सक्छ भन्ने अनुमान गरिरहनु भएको छ एसपी साहब?
अहिलेसम्मको सूचनामा चाहिँ थप नहुन सक्छ भन्ने हो, किनभने हामीलाई चाहिँ प्राप्त सूचनाको आधारमा 24 केजी हुनसक्छ भन्ने हो। त्यो भनेको अब लगभग 24 केजी त अलिकति थोरै पुगेन, 24 केजी त भएछ।
तर यो बेला बखतमा जनताले आशंका गर्छन् नि सुन पित्तल हुने हो कि सुन फेरि त्यो अलिकति गायब हुने हो कि भन्ने शङ्का चाहिँ गर्नुहुन्छ उहाँहरूले।
त्यसैले हामीले सुन 100% सुन हो भनेर अहिले हामीले सुन जस्तो अब सुन हो कि भन्ने हामीलाई त्यो शङ्का लाग्छ।
होइन, पहेँलो पदार्थ भन्ने फेरि पित्तल देखिने पनि हुन्छ भन्छन् नि पब्लिकहरूले।
उनीहरूको भनाइ सुन, त्यही त। त्यसैले त तपाईँले हिजो देख्नुभयो होला नि, हिजो त्यहाँ वडा प्रतिनिधिकै अगाडि हामीले कुनै पनि केही नगरेर पुरै लाछाप लाएर प्याक गरेका छौँ। यो हामी सिधै यसै लाछापसहित हामीलाई सुन भन्ने आशंका लागेको छ, प्राप्त जानकारी सुन हो भनेको छ। यो ल्याउने मान्छे जो हाम्रो नियन्त्रणमा छ उसले पनि यो सुनै हो भनेको छ। अब हामीले 100% सुन हो भनेर दावा गरेको अवस्था होइन। हामीले चाहिँ यो चाहिँ अब राजस्व छलीको अन्तर्गत कारवाही हुन्छ, यो हामी राजस्वमा बुझाउँछौँ, बाँकी भेरिफाई उसैले गर्छ।
अन्त्यमा एसपी साहब, जस्तो यो दुईजना पक्राउ परेका छन्, थप व्यक्तिहरू हुनुहुन्छ भनेर पनि आशंका गरिरहनु भएको छ कि उहाँ नै हो भनेर तपाईँहरू दावा गर्दै हुनुहुन्छ? अब
होइन, ल्याउने चाहिँ सुरज तिरुवा नै हो, के अरे लक्ष्मण तिरुवा नै हो। त्यसमा अब केही सहयोगी यो लुकाउन छिपाउन अरू अरू भूमिका चाहिँ सुरज तिरुवाको हुनसक्छ र बाँकी अब कसो घरमा कहाँ बरामद गर्यो भन्ने कुरोमा चाहिँ पछि चाहिँ अब यो अनुसन्धानमा खुलेपछि उनीहरूको कारवाहीमा कुन किसिमको दायरामा आउने नआउने पछिको थाहा हुन्छ।
भने तत्काल प्रहरी जवानलाई निलम्बन गरिन्छ।
होइन, अब यो चाहिँ मुद्दा दर्ता भएपछि प्रहरी जवान त निलम्बनको प्रक्रिया गइहाल्छ, कारवाहीको प्रक्रियामा जान्छ।
हस् एसपी साहब, thank you so मच. ठुलो अपरेसनमा सफल हुनुभएको छ, पुनः बधाई दिन चाहन्छु। Thank you so much, thank you so much.
हस्, thank you.
यतिखेर कञ्चनपुरका एसपी साहब हुनुहुन्थ्यो, हामीसँग कुवेर कडायत हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा फेरि हामी कैलालीका एसपी साहबलाई म लाउन चाहन्छु। खास गरी यो जुङ्गाको लडाइँ किन बन्दैछ त, वास्तवमै के सुन्नै हो त, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। सानो माछा र ठुलो माछाका कुरा आउँदैछन् कि वास्तवमै एसपी साहबले भने जस्तै लक्ष्मण तिरुवा जो चाहिँ भारतमा चाहिँ काम गरिरहेका व्यक्ति हुन् र ती ड्राइभरले चाहिँ गाडी लिएर आए, गाडीमा चाहिँ सुन थियो, सुनसँगै उहाँले चाहिँ घरमा लुकाएर गाडी चाहिँ कोहलपुर छोडेको कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ। यस विषयमा रहेर कुराकानी गर्दैछौँ। हामी कैलालीका एसपीसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ, आभुषण तिमिल्सिनासँग। खास गरी पछिल्लो समय कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 2 दशरथ बस्तीमा 18 किलो सुन फेला पर्यो भने हिजो राति नै उहाँहरूको अर्को अपरेसनमा चाहिँ शुक्लाफाटा नगरपालिकामा चाहिँ उहाँहरूले चाहिँ थप 5 किलो 600 ग्राम सुन फेला लक्ष्मण तिरुवाको घरबाट फेरि बरामद गरेको कुरा उहाँहरूले अहिले भर्खरै मात्र एसपी साहबले जानकारी गराइसक्नु भएको छ। कैलालीका एसपी साहबको टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ। कार्यक्रममा हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ, ब्रेकपछि अन्य विषयमा चर्चा गर्छौँ।
बचतको राम्रो सुरक्षा सिभिल ब्याङ्कमै पाइन्छ। बचतमा राम्रो ब्याज पनि सिभिल ब्याङ्कमै पाइन्छ। सर्वाधिक ब्याज दरहरू सिभिल ब्याङ्कमै पाइन्छ।
सिभिल ब्याङ्क प्रस्तुत गर्दछ सर्वाधिक ब्याज दरहरू। व्यक्तिगत मुद्दती खातामा 9.25% र बचत खाताहरूमा 6.5% सम्म वार्षिक ब्याज दर पाउनुहोस्। समृद्धिको लागि सिभिल ब्याङ्क।
यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गए त कसो नपाउला र।
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
साम्बी सप्लायर्समा जाने नि। मयूर ब्रान्डका प्लाइ तथा ढोकाहरू 6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यही पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 9814677800।
आज सुत्ता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी कुराकानी गर्दैछौँ 18 किलो सुनसँगै पछिल्लो समय हिजो राति फेरि 5 किलो 600 ग्राम फेरि सुन फेला परेको छ लक्ष्मण तिरुवाकै घरबाट। भर्खरै मात्र कञ्चनपुरका एसपी साहबले जानकारी गराइसक्नुभयो। तर हिजोको अपरेसनमा बहुत नजिकबाट, खास गरी निकटबाट चाहिँ अपरेसन गर्न सफल व्यक्तित्व यतिखेर हामीसँग हुनुहुन्छ। कैलाली जिल्लाका प्रमुख प्रहरी उपरीक्षक हुनुहुन्छ यतिखेर एसपी साहब हुनुहुन्छ, आभुषण तिमिल्सिना हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। एसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, धन्यवाद हजुर।
सर्वप्रथम हिजोको अपरेसनमा तपाईँ सफल हुनुभएको छ, आफै अन the field तपाईँ हुनुहुन्थ्यो। तपाईँलाई फर्स्ट अफ अल म धेरै धेरै बधाई दिन चाहन्छु। नेपाल प्रहरीको एउटा उचाइ बढाउन सफल हुनुभएको छ एसपी साहब, म सलाम गर्न चाहन्छु यहाँलाई।
Thank you very much हजुर।
यो हिजोको अपरेसन कसरी सफल भयो एसपी साहब? तपाईँ आफै त्यो अपरेसनमा अन the field हुनुहुन्थ्यो।
होइन, यो कस्तो भने यसमा चाहिँ यो अगाडिदेखिकै घटना हो यो, होइन।
हजुर
यसमा लगभग 1-1.5 महिना अगाडिदेखि नै हामी यो फलोअपमा छौँ। हामी मात्र होइन, यसलाई केन्द्रबाट सिआइबीले, अपराध महाशाखाले र चित्रका कैलालीले नजिकबाट यो चाहिँ विभिन्न हिसाबबाट चाहिँ यसलाई वाच गरिरहेको थियो। यो छ, यस्तो छ भन्ने कुरा हामीलाई आएको हो। आइसकेपछि हामी मान्छे खोज्दै थियौँ, होइन, क्लुहरू खोजिरहेको थियौँ।
हजुर
अनि अब अनुसन्धान भनेको के हुन्छ भने कहिलेकाहीँ तुरुन्तै भेटिन्छ, कहिलेकाहीँ टाइम लाग्छ।
लगभग हामीलाई लाग्यो यसमा 1-1.5 महिना जति नै लाग्यो।
भने यो कोहलपुरबाट जब तपाईँहरूले गाडी समाउनु भयो त्यसपछि चाहिँ तपाईँहरू त्यसलाई चाहिँ निगरानीमा राख्नु भएको थियो लक्ष्मण तिरुवालाई, होइन? त्यही हो।
त्यो उसलाई निगरानीमा राखेको त धेरै अगाडिदेखि निगरानीमा हो। यसको यो चाहिँ कस्तो भने ऊ चाहिँ लगभग 1-1.5 महिना अगाडिदेखि नै हामीले उसलाई खोजिराखेको, निगरानीमा राखेर खोजिराखेको हो। ऊ चाहिँ लस्ट भएको, हराएको, ऊ चाहिँ भागी भागी हिँडिरहेको अवस्था थियो कि एरिया चेन्ज गर्दै। अनि त्यो अवस्था
जस्तो एसपी साहब, यो घटनाको पछाडि प्रहरी जवान सुरज तिरुवाको नाम पनि जोडिएर आएको छ, उहाँलाई पनि तपाईँहरूले समातेको भन्ने कुराहरू आएको छ। यथार्थ कुरा कसरी यो प्रहरी जवानको संलग्नता भयो, भित्रबाट सूचना कसरी लिक भयो, कसरी तपाईँहरूले यो अपरेसनमा चाहिँ नजिक पुग्न सफल हुनुभयो, यसका केही बारेमा बताइदिनु हामीलाई।
अनि यसमा के छ भने उनीहरू पारिवारिक सम्बन्ध दाजुभाइ हुन्। दाजुभाइ भएको हिसाबले ऊ हाम्रो यहाँ काम गर्ने मान्छे चाहिँ प्रहरी जवान हो। अनि उसको चाहिँ के छ भन्दाखेरि उसले आजभन्दा केही समय अगाडि दाईले चाहिँ मलाई चाहिँ म आत्महत्या गर्छु अब भनेर चाहिँ मेसेज गर्यो भनेर मलाई रिपोर्ट भयो। मलाई रिपोर्ट भइसकेपछि लोकेसन खोजिदिनु पऱ्यो, दाङबाट फोन गरेको थियो भनेर भनिसकेपछि हामीले चाहिँ उसलाई चाहिँ खोज्न थाल्यौँ। खोज्ने क्रममा चाहिँ उसले त्यो अन्तिम पटक एसएमएस गर्दाखेरिको र त्यो फोन गर्दाको लोकेसन चाहिँ सोह्रखुट्टे देखियो।
भने एसपी साहब, जस्तो यो तपाईँले यति धेरै सूचाङ्कहरू बताइसक्नु भएको छ, धेरै सूचकहरू तपाईँहरूले दिइसक्नु भएको छ, सुरज तिरुवा तपाईँ मातहतमै कार्यरत कर्मचारी पनि हो, तपाईँले नै निर्देशन गर्नुभयो होला।
सोह्रखुट्टे
त्यो सूचना सुरजले नै तपाईँलाई दिएको थियो कि बाहिरबाट तपाईँले सुरज पनि यसमा संलग्न छ भनेर तपाईँ अपरेसनमा निस्कनु भयो?
होइन, उसले हामीलाई सुरुमा सूचना दिएको भए त यत्रो समय लाग्दैन थियो नि।
भने सुरज पनि कहीँ कतै चाहिँ यसमा मुछिएको छ, ऊ पनि चाहिँ बदमास हो, अर्थात् ऊ पनि तस्कर हो भनेर तपाईँहरूले एनालाइसिस गर्दै हुनुहुन्छ।
होइन, कहीँ कहीँ किनभने होइन, म त्यो पार्ट चाहिँ अब हेर्नु, यो चाहिँ कस्तो भने सिआइबीले अझ डेफमा यसरी चाहिँ इन्डिभिजुअल लिङ्केजहरूलाई चाहिँ अझ डेफमा सिआइबीले हेरेको छ होइन।
हजुर हजुर।
किनभने हामीले चाहिँ इन्डिभिजुअल डेफमा जानलाई हामीसँग साधन स्रोत पनि कम हुन्छ, हामीसँग चाहिँ स्पेसलिस्टको पनि कमी हुन्छ। त्यसैले स्पेसल केसेसहरूमा चाहिँ सिआइबीले डेफमा गएर इन्भेस्टिगेसन गर्ने हो। त्यस अवस्थामा जब उसले हामीलाई सुरुमा चाहिँ हामीले जब उसले भन्यौँ यदि यस्तो हो भनेदेखि बताऊ होइन, अनि उसले चाहिँ मलाई थाहा छैन, दाईलाई खोजौँ भनेर दाई खोज्नतिर लाग्यो। दाई खोज्ने हिसाबले उसले मैले पठाएँ पनि, बाहिर पनि पठाएँ। अनि तर उसले पनि यो विषयमा केही भनेन, उसले पनि केही भनेन र दाई पनि भेटिएन। अनि दाई भेटिने क्रममा दाई जब पक्राउ पर्यो, दाई पक्राउ परिसकेपछि अनि हामीले यता उसलाई पनि बोलायौँ, कुरा गऱ्यौँ। उसलाई पनि हामीले लगभग लगभग सेमी अरेस्ट भनौँ न, किनभने पुरै इन्भल्भमेन्ट कति छ भन्ने कुरा त त्यो त जबसम्म सिआइबीको डेप्थको इन्भेस्टिगेसनमा थाहा हुन्न, मैले अहिले सिधै त्यो भन्न पनि मिल्दैन। अनि उसलाई पक्राउ गरिसकेपछि ल तिमी चाहिँ अब पुलिस, तिम्रो ड्युटी चाहिँ पुलिस हो, एज अ पुलिस तिमी ड्युटी गर, तिमी एज अ दाजुभाइ ड्युटी गर्छौ या तिमी एज अ पुलिस ड्युटी गर्छौ भन्दाखेरि म एज अ पुलिस ड्युटी गर्छु भनेर अनि उसलाई हामीले
तर यसले त नेगेटिभ मेसेज बाहिर गएको छ नि एसपी साहब, तपाईँलाई मैले क्लियरली भन्ने हो भने होइन, जस्तो यो पछिल्लो समय प्रहरी जवानकै संलग्नता भनेर जसरी समाचार माध्यमहरूमा, सञ्चार माध्यमहरूमा धमाधम आइरहेको छ, यसले के के संकेत गर्छ? प्रहरीप्रतिको विश्वास या तपाईँहरूले खटाएको कर्मचारी चाहिँ कुन दिशातर्फ गइरहेको छ? जस्तो तपाईँ आफै स्ट्रङ हुनुहुन्छ, तपाईँप्रति म सम्मान गर्छु, तपाईँले पछिल्लो समय रक्सी खानेदेखि लिएर ड्रग एडिक्ट्सहरू सबैलाई समातेर धमाधम भित्र हालिरहनु भएको छ, मुद्दा चलाइरहनु भएको छ, सुरक्षा निकाय बडो चुस्त दुरुस्त बनाउनु भएको छ, सुरक्षा हेर्ने हो भने जनता अलिकति विश्वस्त भएका छन् एसपी साहब, तपाईँ आएदेखि म सम्मान गर्छु। तर यसरी प्रहरी जवान नै यसरी संलग्न भएको समाचारले आम जनतामा प्रहरीका केही कर्मचारी भ्रष्ट हुन् कि, माथिल्लो तहबाटै त्यो निर्देशित हो कि, यी किसिमका भ्रामकहरू त बाहिर आउन थालेका छन् नि एसपी साहब।
यसमा चाहिँ म के भन्छु भने सर, एकजना दुईजना मान्छे बदनाम भयो भनेर समग्र सङ्गठन नै गलत हुँदैन। त्यस्ता गलत मान्छेलाई हामीले पक्रेर कानुनको दायरामा ल्याएका पनि छौँ, ल्याउँछौँ र ल्याइरहनेछौँ। सङ्गठनले विगतमा पनि हिजो पनि ठुला ठुला मान्छेलाई कारवाही गरेका छ। यस्तो गलत क्रियाकलापमा संलग्न मान्छेहरूलाई सानैदेखि ठुलासम्म सबै कारवाहीको दायरामा पर्छन्। यदि सङ्गठनले तोकेको ढाँचामा नेपालको ऐन कानुन, नेपालको संविधान, नेपालको राजनीतिक चाहिँ जुन एउटा चाहिँ यो परिस्थिति छ त्यो हिसाबले नेपालको चाहिँ कानुन बमोजिम नचल्ने कुनै पनि मान्छे जो कोही पनि छ भने कारवाही गरिएको छ, गर्दै आइएको छ र गरिएको पनि छ। त्यसले गर्दा
जस्तो एसपी साहब, यो सुनकाण्ड बेला बखतमा चर्चा आउँछ, यो जालो नै हो कि यो संयोग हो? यसपटक चाहिँ लक्ष्मण तिरुवाले नै यसमा दोष उहाँको व्यक्तिगत देखिन्छ, इन्डिभिजुअल इन्भल्भमेन्ट देखिन्छ कि एउटा ग्रुप नै छ जस्तो लाग्छ यहाँलाई? एसपी साहब, के भनिरहेको छ इन्भेस्टिगेसनले अहिले?
होइन, यसलाई त अब गहिराइमा गएर अनुसन्धान गरेपछि थाहा हुन्छ। अहिले पहिलो कडी थाहा भएको छ, पहिलो कडी थाहा हुने बित्तिकै अन्तिम कडी थाहा हुन्छ भन्ने हुँदैन। यसमा गहिराइमा गएर चाहिँ अनुसन्धान गर्नुपर्छ, किनभने जुन हिसाबको घटना देखिएको छ यसमा चाहिँ इन्भल्भमेन्ट एकजना मान्छेको मात्र पनि हुनसक्छ र एकजनाभन्दा बृहत मान्छेहरूको इन्भल्भमेन्ट हुनसक्छ।
भने अब धेरै जनताले आशंका गर्न थालेका छन् यो ग्रुप नै हो कि कस्तो हो भनेर पनि बाहिर आइरहेको छ।
त्यो कस्तो
एउटालाई मात्र समात्ने हुन् कि फेरि यसको पछाडिको ठुलो माछा को हो त, सानो माछालाई समात्यो भुलाउने पो हो कि यो एउटा भनौँ न तस्करकै हो कि, यो किसिमका तर्कहरू हुन थालेका छन् एसपी साहब।
होइन हजुर, यस्तो हो। अब यसमा के हुन्छ भने जबसम्म म प्रायः भन्ने गर्छु, अनुसन्धान कि त जिरो हुन्छ कि त 100% हुन्छ। अब अनुसन्धान भर्खर सुरु भएको छ, अहिले सुन देखिँदाखेरि 100% जस्तो देखियो, एकपल्ट एकैचोटि नभेटिएको सुन भेटिँदाखेरि 100% भयो जस्तो देखियो। तर अब यो सुन पछाडिको अब कडीहरू केलाउँदै जाने क्रममा चाहिँ अहिले यो चाहिँ जिरो मात्रै पनि हुनसक्छ, किनभने यसका पछाडिका कडीहरू पत्ता लगाउनलाई थप अनुसन्धानको आवश्यकता हुन्छ होइन।
भने ठुला माछा समात्न सफल हुनुहोला तपाईँ एसपी साहब, खास गरी तपाईँप्रति धेरै जनताको विश्वास छ नि पछिल्लो समय।
होइन, यो अब जस्तो मैले भने नि, यो जोइन्ट अपरेसनको हिसाबले समातिएको हो, यसमा सबैजना लागेको हो, माथिल्लो तहको निकायको त्यही हिसाबको चाहिँ यसमा योगदान छ र हामी चाहिँ सबअर्डिनेट, हामी चाहिँ वर्किङ ह्यान्ड हौँ नि त, हामी नेपाल पुलिसको।
तर इनिसिएसन त तपाईँले लिन थाल्नुभयो भन्ने कुराहरू बाहिर आउनु भएको छ। भर्खरै मैले कुवेर सरलाई सोधेको थिएँ, होइन सबैको हो, संयुक्त हो, एसपी साहबले त्यसरी नभन्नुभयो होला भन्नुभएको थियो उहाँले।
होइन, मैले आफूले भनेको थिएँ नि, यसमा यो चाहिँ मैले सुरुदेखि नै के भनेको छु र भन्ने हुने पनि के हो भने सिआइबी महाशाखा, अपराध महाशाखा, जिपेरा कैलाली र कञ्चनपुरको संयुक्त चाहिँ यो अपरेसन हो। यो यसमा कुनै एउटा व्यक्तिको मात्र छैन, सबैजनाको पहल छ।
होइन, स्रोतले त मलाई भनेको छ नि त, स्रोतले त भन्यो नि त एसपी साहब चाहिँ सक्रिय रूपमा फिल्डमा पुग्नुभयो, कञ्चनपुरका एसपी साहब चाहिँ उपराष्ट्रपतिको सुरक्षामा हुनुहुन्थ्यो, अनि कैलालीकै एसपीको निर्देशनमा चाहिँ यो अपरेसन सफल भयो भन्नेहरू धेरै छन्। हेर्नुहोस्,
होइन, यहाँ त्यहाँ यस्तो छ, यसमा चाहिँ के छ भने यस्तो ठुलो केसमा मेरो मात्र कुरा भने टिममा चाहिँ अब सिआइबीबाट नै एसपी साहब आउनु भएको थियो होइन, महाशाखाबाट डिएस साहब आउनु भएको थियो। यसमा के छ भने हामी सबैको जोइन्ट अपरेसन, जोइन्ट अपरेसनमा कसको कति रोल भन्दा पनि समग्र टिमको सफलताको कुरा हुन्छ।
होइन पुरस्कार लिने र पद बढुवाका लागि लोछाचुणी हुन्छ नि त एसपी साहब यतिखेर त।
छैन, त्यस्तो छैन, त्यस्तो केही पनि छैन,
अब अन्त्यमा एसपी साहब, यो सुन सुन नै हो, त्यसो भए यो पहेँलो पदार्थ भनेर फेरि पित्तल हुने त होइन भनेर जनताले चर्चा गर्न थालेको छ नि पछिल्लो समय।
होइन। एउटा यस्तो हुन्छ, हामीले यस्तो सामान हो जनप्रतिनिधिको रोहबरमा बाकायदा हामीले हरेक कुरा सानोभन्दा सानो कुरा पनि इन्क्लुड गरेर हामीले बरामदी गरेर लाछाप गरेर पठाएका छौँ होइन। र कुनै पनि चिज सुन हो या चाँदी हो या पित्तल हो भन्ने कुरा चाहिँ यसको चाहिँ केमिकल टेस्टिङ हुन्छ, प्रयोगशालामा परीक्षण हुन्छ, त्यसपछि भनिन्छ। हामीले चाहिँ सुनकै रूपमा चाहिँ नभनिकन सुन जस्तो देखिने भनेर पठाउनै पर्छ र सुन नै हो भन्ने कुरा चाहिँ भोलि निर्केल हुन्छ। त्यही त हो अनुसन्धान भनेको।
भने अहिले पनि सुन हो भनेर हामी भन्ने कन्डिसनमा चाहिँ छैनौँ।
होइन, यस्तो सुन्नुहोस् न, अब यसमा के छ भन्दाखेरि नि यसलाई कसरी दिनुपर्छ भने कानुनी भाषा र अन्य बोक्ने भाषा फरक हुन्छ। यो सुन नै हो भन्ने कुरा चाहिँ कन्फर्म भनेको चाहिँ हेर्नुहोस्, 100% कन्फर्म भन्ने कुरा त प्रयोगशालाले मात्र भन्छ। तर जुन हिसाबले एउटा कुरा के हुन्छ भने मान्छेले फलाम गाडेर राख्दैन सर, मान्छेले सेफमा अथवा स्विस ब्याङ्कमा कागज गोर्खापत्रको ठेली राख्दैन सर। र मान्छेले तपाईँको चाहिँ महत्त्वपूर्ण चिजलाई मात्रै लुकाएर राख्छ। हिरा मोती जवाहरात पन्नाहरूलाई मान्छेले ढुकुटीमा पनि त्यसमा पनि सेफभित्र एकदम लुकाएर अझ चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको सुरक्षा व्यवस्था गरेर राख्छ होइन र। भनेपछि त्यो
भने सुन नै हुन्छ भनेर जनतालाई भन्न त सक्नु पर्यो नि त एसपी साहब, हामीले विश्वास त गराइदिनु पर्यो नि त।
जुन हिसाबले राखिएको थियो, जुन हिसाबले जसरी राखिएको थियो, त्यो जसरी त्यसलाई राखिएको थियो त्यो हिसाबले हेर्दाखेरि चाहिँ सुन नै हो त्यस। र हामीले 100% कन्फर्म गरेर भन्न सक्ने भनेको
त्यो टेस्ट पछि भन्ला फेरि।
त्यसपछि भनिन्छ।
एसपी साहब
तर त्यही हो हजुर,
अन्त्यमा फेरि सुन फेला परिरहेको छ, यो सुनकै सुन जिल्ला बन्यो क्या कञ्चनपुर त?
त्यो त बिस्तारै थाहा होला नि।
हस् एसपी साहब, ठुलो अपरेसनमा सफल हुनुभएको छ, यहाँलाई पुनः बधाई दिन चाहन्छु। Thank you so much.
Thank you very much.
हस्, thank you so much. यतिखेर हामीसँग कैलालीका एसपी साहब हुनुहुन्थ्यो, प्रमुख प्रहरी उपरीक्षक हुनुहुन्थ्यो। यतिखेर हामीसँग आभुषण तिमिल्सिना हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। एकैछिनपछि म तपाईँहरूका लागि टेलिफोन खुला गर्छु आजको यो विषयमै रहेर, खास गरी सुनै सुन फेला परिरहेको छ। हिजो 18 किलो, फेरि 5 किलो 600 ग्राम, फेरि आज राति नै फेला परेको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँहरूलाई? खास गरी यो सञ्जाल नै हो या ठुला माछा र साना माछाको बीचमा यो लडाइँ हो या यसको पछाडिको ठुला मान्छेको भागभन्डा नमिलेको यो अपरेसन सफल भयो। यहाँहरूलाई के लाग्छ आजको तातो बहसमा तातो विषय सुनकाण्ड नै छ। 18 किलो सुन कहाँबाट कसरी आयो होला, यसको विषयमा हामीले गहिरोमै गएर बहस गर्यौं। तपाईँहरू सबैलाई थाहा छ। 091410216 को लाइन यहाँहरूका लागि खुला गर्दै कार्यक्रममा छोटो कमर्सियल ब्रेकमा जान्छु।
अरे दादा, सबेरे सबेरे आज कहाँ निक्रन डटो है?
कहाँ निकरे हूँ भैया, ब्याह आएगो घर में, तिरका की ताही सूट, बहनिया के ताही लहंगा, कुर्ती और वे समरनिया दिन का का सामान किन के है, तही बाजार जान डटो हूँ।
ए, बजार जान डटो है कैसे? सुनीता कस्मेटिक एन्ड फैंसी पसल में जाइए, वहाँ तय जो जो चाहे सब मिल जाए।
हमर हिया ज्याकेट, उन्चिटर, जेन्ट्स प्यान्ट, कटन प्यान्ट, बच्चा के सबै किसिम के कपड़ा, वन पीस कुर्ती, सबै किसिम के जुत्ता चप्पल और श्रृंगार के सबै सामान मिलत है।
सम्पर्क सुनिता कस्मेटिक एन्ड फ्यान्सी पसल, सेतोपुल, धनगढी। प्रोप्राइटर सुनिता राणा। मोबाइल नम्बर 9804677320। एक पटक सेवाको मौका अवश्य दिनुहोला।
विश्व प्रसिद्ध LED TV, refrigerator, AC, deep fridge, washing machine, micro oven, geyser, vacuum cleaner, kitchen चिम्नीका ब्रान्डहरू सोनी, टिसिएल, भिडियोकोन, गोदरेज, हेभर, बेको, टेस्ला, आइडिया, हायर, क्रम्पटन ब्रान्डका घरायसी विद्युतीय उपकरणहरू लगायत मिक्सर, आइरन, हिटर लगायत स्मल होम एप्लायन्सहरू समेत विशेष छुटमा वारेन्टीका साथ स्तरीय, टिकाउ र विश्वसनीय सामान उपलब्ध छ। साथै डिसोम र इलेक्ट्रिक गिजर जडानमा दक्ष प्राविधिकको सुविधा समेत रहेको छ। विनायक इलेक्ट्रोनिक्स, मेन रोड, धनगढी, एभरेस्ट बैंक नजिक। सञ्चालक राजेश भाट, 091525886।
क्रिकेटको सहर धनगढीमा देशकै सर्वाधिक धनराशिको क्रिकेट प्रतियोगिता रुसलान धनगढी प्रिमियर लिग DPL season 3 यही माघ 26 गतेदेखि फागुन 11 गतेसम्म धनगढीको फाप्ला क्रिकेट मैदानमा आयोजना हुने भएकाले आउनुहोस्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको साथमा मजा लिनुहोस्। दर्शकका लागि छक्का क्याच गरेमा 10,000 नगद र खेल अवधिमा थुप्रै पुरस्कारको व्यवस्था। जोन्टीसँग भेट्ने मौका नगुमाउनुहोला। समात्ने होइन त क्याच।
हाम्रो यस मृग गार्मेन्ट उद्योगमा सरकारी तथा बोर्डिङ स्कुलका house dress, track suit, T shirt, खेलकुदका जर्सीहरू, न्यानो लेडिज तथा जेन्ट्स सिलिकन ज्याकेटहरू, फाइबर ज्याकेटहरू, hood, track suit, trouser, windcheater order अनुसार तयार गरिनुका साथै हाम्रो यस सोरुम मृग गार्मेन्ट स्टोर, नवजीवन अस्पताल रोड, निर्माण व्यवसाय संघको भवनबाट थोक तथा खुद्रा रूपमा बिक्री वितरण भइरहेको छ। साथै हामीसँगै काठमाडौँमा काम गरेका दक्ष जनशक्तिहरूबाट गार्मेन्टका सामानहरू अर्डर अनुसार तयार पनि गरिन्छन्। सम्पर्क मृग गार्मेन्ट उद्योग, धनगढी 3, चटकपुर। प्रोप्राइटर खेम बम, 9851061973 र 9812743106।
यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गए त कसो नपाउला र?
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
साम्बी सप्लायर्समा जाने नि। मयूर ब्रान्डका प्लाई तथा ढोकाहरू 6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यही पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 9814677800।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो समय 18 किलो सुनको विषयमा हामी रहेर कुराकानी गर्दैछौँ। यो जालो काठमाडौँदेखि कञ्चनपुर हुँदै दिल्लीसम्मको एउटा सेटिङमा हुने गरेको पछिल्लो एउटा पुष्टि हुन थालेको छ। यस विषयमा रहेर कुराकानी गर्दैछौँ। 091410216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न मैले आग्रह गरिरहेको छु। यो सुनकाण्डको विषयमा सनसनीपूर्ण आजको यो तातो बहस हामी गरिरहेका छौँ। यतिखेर कोही जनता हुनुहुन्छ आजको सनसनीपूर्ण तातो इस्युमा कुराकानी गर्नका निम्ति? 18 किलो सुन लगत्तै 15 घण्टा नबित्दै फेरि 5 किलो 600 ग्राम सुन कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा फेला परेको छ र यो घटनासँग जोडिएर हेर्ने भने काठमाडौँबाट कञ्चनपुर हुँदै दिल्लीसम्मको एउटा सेटिङमा चाहिँ यो तस्करी हुने गरेको कुराहरू बाहिर आउन थालेको छ। यहाँहरूलाई के लाग्छ, यसको ठुलो माछा होला या उहाँहरू नै यसमा संलग्न होला? यसको पछाडिको कारण के देख्नुहुन्छ? 091410216 को लाइनमा आजका लागि यो विषयमा कुराकानी गर्न कोही हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। सम्भवतः लाग्छ कि टेलिफोनमा डिस्टर्ब आएको छ भनेर प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ। 091410216 को लाइन यहाँका लागि खुला छ, कृपया टेलिफोन गर्नुहोस्। आजको तातो विषय रहेको छ 18 किलो सुन हिजो दिउँसो समातियो र त्यसपछि चाहिँ फेरि 5 किलो 600 ग्राम हिजो राति प्रहरीले समात्न सफल बनेको छ। भर्खरै मात्र दुवै कैलाली कञ्चनपुरका एसपीसँग मैले भर्खरै कुराकानी गरिसकेँ, कुवेर कडायत र त्यसै गरी चाहिँ कैलालीका एसपी आभुषण तिमिल्सिनासँग कुराकानी गरिसकेपछि मैले जनतासँग कुराकानी गर्न खोजिरहेको छु। ठ्याक्कै 8 बजेको छ, टेलिफोन गर्न मैले आग्रह गरेको छु। 091410216 को लाइनमा कोही हुनुहुन्छ, प्राविधिक मित्रलाई प्रष्ट कुराकानी गरौँ, त्यसपछि मलाई पठाउँ कि भनेर मैले भनिरहेको छु। कोही हुनुहुन्छ? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हेलो, धन्यवाद।
सनसनीपूर्ण कुराहरू बाहिर आउन थालेका छन्। 18 किलो दिउँसो समातियो, 5 किलो 600 ग्राम फेरि राति समातियो। काठमाडौँदेखि कञ्चनपुर हुँदै दिल्लीसम्मको सेटिङमा यो सुन तस्करी भइरहेको देखिन्छ। यसको पछाडिको कारण के देख्नुहुन्छ? ठुलो माछा नै होला नि या सानो माछालाई चाहिँ यसरी राखिया होला?
निश्चित रूपमा देशमा बढिरहेका ठुला तस्करी र अपराधका घटनाहरूमा ठुला माछाको नै संलग्नता हो। मेरो विचारमा सानाहरूले काम यस्तो किसिमको लगानी र यस्तो किसिमको काम गर्न सक्ने कुनै पनि सम्भावना देखिँदैन।
तर कञ्चनपुरका एसपी साहबले भर्खरै भनेको कुरा सुन्नुभयो तपाईँले? कुवेर सिंह कडायतले के भन्नुभयो?
उहाँले चाहिँ हाम्रो अनुसन्धान जारी थियो डीआईजी साहबको प्रमुखले आफैले पत्रकार
तर यो सुन चाहिँ भारतबाट आएको भनेर उहाँले भन्दै हुनुहुन्छ, चोरीको सामान हो भनेर भन्ने कुरा अभिव्यक्ति दिनुभएको छ। त्यो तर्कसँग तपाईँहरू सम्मत हुनुहुन्छ?
होइन, यो भारतबाट आएको कि चाइना अमेरिकाबाट आएको भन्ने कुराहरू अहिले नै यथार्थ भन्न सकिने अवस्था चाहिँ छैन। यसमा हाम्रो जनताको तर्फबाट भन्न सकिने आधार चाहिँ के हो भने देशको जति पनि ठुला तस्करी र घटनाहरू घटिरहेका छन् यसमा निश्चित रूपमा ठुला बडाहरूको नै हात छ। यो हामी दावाका साथ भन्न सक्छौँ, किनभने यहाँ चाहिँ यति ठुला ठुला भ्रष्टाचार हुँदाखेरि तपाईँको चाहिँ व्हाइट बडीको 4-5 अरबको भ्रष्टाचार त्यसै लुक्यो, 33-35 किलो सुनको अगाडिको भ्रष्टाचारको उसमा पनि सिधा सिधै तपाईँको चाहिँ त्यसै छुपाइएको छ। निर्मला हत्याकाण्डमा पनि त्यत्तिकै ठुला बडाहरूको हात भएकै कारणले चाहिँ यसरी छुपिएको छ। विभिन्न देशका घटना भएका
भने यो घटनासँग पछाडि पनि ठुला मान्छेको हात छ, ठुला मान्छे समातिन्न, सानो मान्छेलाई चाहिँ समातेर जेलमा हाल्छ, त्यही हो कुरा त्यसो भए?
बिल्कुल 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 यही हुन्छ। ठुलो ठुलो मान्छेहरूले चाहिँ ठुला मान्छेलाई बचाउने र बच्ने प्रयास हुन्छ यसमा। निश्चित रूपमा साना मान्छेहरूलाई भरिया हुन् तिनीहरू, साना भनेका तिनीहरू चाहिँ ओसार पसार गर्ने भनेका भरिया हुन्, तिनीहरूलाई चाहिँ प्रमाण फेलाएको हाल्न
मैले एउटा कुरा भने काठमाडौँदेखि कञ्चनपुर हुँदै दिल्लीसम्मको सेटिङमा चाहिँ यो तस्करी हुँदो रहेछ, यो कुरासँग मान्न तयार हुनुहुन्छ तपाईँहरू?
हजुर निश्चित यो त अब चाहिँ काठमाडौँबाट चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमै छ, तस्करहरू काठमाडौँमा ओर्लिने काम हुन्छ। काठमाडौँबाट सबभन्दा बढी अन्तर्राष्ट्रिय विमानस्थलमा नै सबभन्दा बढी भ्रष्टको अखडा त्यही हो, त्यहाँबाट सप्लाई हुन्छ। भरियाहरू चाहिँ अब जालो चाहिँ देशका विभिन्न नाकाहरूमा पुग्ने नै भए।
भने यसको पछाडि ठुलो माछाको हात छ।
एकदमै त्यो चाहिँ हामीले चाहिँ भन्नुपर्छ, त्यसमा दावाका साथ भन्नुपर्छ। ठुलाले नगरिकन यति साधारण जवानले चाहिँ साधारण मान्छेले त्यत्रो चाहिँ घटनाहरू घटाउन सक्दै सक्दैन।
हस्, thank you so much, thank you so much. मैले जनतासँग कुराकानी गर्दैछु।
धन्यवाद।
091410216 को लाइन यहाँको लागि खुला छ। आजको यो एक्सक्लुसिभ विषय तपाईँहरू सबैलाई थाहा छ, 18 किलो सुनको विषयमा हामी कुराकानी गर्दैछौँ। थप 5 किलो 600 ग्राम पनि फेला परेको छ। यतिखेर कोही हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्ते।
अलि आवाज सानो आयो तपाईँको,
सानो आएको छ?
अलि जोरले बोल्नुहोस् त।
बोलिरहेको छु त।
यहाँको शुभ नाम भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो?
मेरो लक्ष्मी गिरी हो, मटेरीदेखि बोल्दैछु म, होइन।
लक्ष्मीजी, 18 किलो सुन दिउँसो पक्रिए, 5 केजी 600 ग्राम फेरि राति पक्रिनु भएको छ। प्रहरीले कञ्चनपुरमा सुनै सुन फेला पार्दैछ। यो यति धेरै सुनहरू कहाँबाट आएको होला? हामी खोजी नीतिमा यो विषयमा बहस गर्दैछौँ। यो पछाडि ठुलो माछाको हात होला कि सानो माछाको हात होला?
ठुलै मान्छेको हात हो, सानोतिनोले त गर्नै सक्दैन। एकजना साथीले भनेर जानुभएको छ, होइन।
आहा,
अनि यति सानोतिनो कुरा सानोतिनो मान्छेले गर्ने भए त गर्न सक्थ्यो होला, कसरी गर्न सक्थ्यो होला र ठुलै मान्छेको हात हो, समात्ने भए त निर्मला पन्तको अहिलेसम्म किन समातेन? त्यो समात्नु पर्ने त त्यति छिटै त्यो सुन समात्ने मान्छेले अहिले यत्रो एक वर्ष हुन लाग्यो, त्यसको त कसैले समातेन। त्यत्रा त्यत्रा घटना हुँदा त कोही समात्दैन। त्यसमा भागभन्डा मिलेन होला, कुरोकानी मिलेन, त्यही भएर समातेको हो।
Very good, very good Laxmiji, thank you so much. यहाँले फोन गर्नुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हामी 18 किलो सुन र त्यसपछि चाहिँ हिजो राति पक्रेको 5 किलो 600 ग्राम अर्थात् झन्डै झन्डै 23 किलो सुनको बारेमा कुराकानी गर्दैछौँ। 091410216 को लाइनमा यहाँहरूका म विचार सुन्दैछु। खास गरी यति ठुला भनौँ न सुनकाण्डहरू बाहिर आउँछन् तर वास्तविकता बाहिर आउँदैन, किन यस्तो हुँदैछ त? यस विषयमा रहेर कुराकानी गर्दैछु। कोही हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर तातो बहसमा।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
जामनगरबाट रमा।
रमाजी, अब कञ्चनपुरमा 23.5 किलो सुन फेला परेको छ, तपाईँले थाहा पाउनुभयो होला। 18 किलो दिउँसो फेला पर्यो, 5 केजी 600 ग्राम राति फेला पर्यो, झन्डै झन्डै 24 केजीको हाराहारीमा चाहिँ सुन फेला पर्यो। त्यसको क्यालकुलेसन गर्ने हो भने 15 करोड रुपियाँ बराबरको यो चाहिँ देखिन्छ होइन, 12-15 करोड रुपियाँ देखिन्छ। यति ठुलो रकमको लगानीमा सुन तस्करी भइरहेको छ। यो घटनालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब भन्नै पर्छ नवराजी, मेरो सोचाइमा चाहिँ होइन, यो चाहिँ एकदम योजनाबद्ध हो। यहाँ ल्याइपुर्याए कहाँबाट सुन कञ्चनपुर कैलालीमा अब ल्याएर बाँडफाँड मिलेन होला यिनीहरूको। कहिलेदेखि अब कहाँदेखि कहाँ सारे, कहाँदेखि कहाँ सारे। अब बिचरा एउटा प्रहरी जवान सबभन्दा तल्लो पदको मान्छेलाई उसका घरमा राखे होला नि, ठुलै मान्छेको हात छ यहाँ, उनीहरूको भागबन्डा मिलेन। लास्टमा अब नमिल्दै गएपछि सबभन्दा कमजोर को थियो उसकामा लगेर फसाए।
भने यो पछाडि ठुला माछाको चाहिँ ठुलै हात छ।
ठुलै साना हातले यसो गर्छ ल। इन्डियाबाट चोरेर ल्याएको थियो भने पनि यत्रो देशको ढुकुटी रित्याएर सशस्त्र बल यत्रो प्रहरी यो सिमानामा राखेको छ, यिनीहरूलाई के गर्न राखेको, चोर्न राखेको हो त? अनि यिनीहरूले राम्ररी हेर्नु पर्दैन, के गर्न राखेको? यत्रो ढुकुटी रित्याएको छ, सारा सम्पत्ति जति सबै सशस्त्र बल आर्मी पुलिसलाई दिएको छ, यति गरेको छ, यिनीहरू चोरेर ल्याउन्जेल के हेरेर बस्छन्? त्यत्रो गाडी के गाडी उडेर आयो होला?
एसपी साहबले भन्नुभयो नि त, कञ्चनपुरको एसपी साहबले भन्नुभयो गाडीमा सुन थियो, सुन हराएर आएको थियो, त्यो गाडी चाहिँ तपाईँको कोलपुरमा फेला पर्यो, तिनै लक्ष्मण तिरुवा थिए, फरार थिए, अहिले आएर तिनकै घरबाट सुन बरामद भयो, यो भारतबाटै चोरी गरेर ल्याएको हो भन्ने आशंका छ भनेर उहाँले भन्नुभयो नि त। तपाईँ के भन्नुहुन्छ?
त्यत्रो 24-25 किलो सुन भारतबाट चोरी भएर ल्यायो भने त भारतमा पनि त कुनै कम्पनीबाट चोरेनन् होला, कोही व्यक्तिको चोरे होला नि, त्यो व्यक्तिले पनि मेरो सुन हरायो भनेर यहाँ गरे होला, उनीहरूलाई सूचना गरे होला, अहिलेसम्म केही गरेनन्। कहाँ चोरेर कसरी ल्याउँछ होला त्यत्रो सुन? गाडी नै फेला पर्यो, गाडीमा सुन फेला पर्यो। अनि यहाँ
भने यो काठमाडौँदेखि कञ्चनपुर हुँदै दिल्लीसम्मको सेटिङको आधारमा यो तस्करी हुन्छ।
एकदम एकदम नवराज, यो फरकै पर्दैन। यिनीहरूले उहाँबाट ल्याए, ठुलै मान्छेको हात छ, अनि यहाँ लगेर बाँडफाँड गरौँला भनेर ल्याए, लास्टमा अहिले बाँडफाँड गर्दा मिलेन। यिनीहरू गर्न सक्थे भने निर्मला हत्या, निर्मलाको त्यत्रो केही गर्न सकेनन्। अहिले 8औं महिना 9औं महिना बितिसके, केही गर्न सकेका छैनन्। उहाँ केही प्रफिट हुँदैन थियो, उहाँ पछि नै लागेनन्। यहाँ प्रफिट हुने ठाउँमा भागबन्डा गर्दा मिलेन, अनि लास्टमा अहिले लगेर ल है हामीले त यस्तो गर्यौँ उस्तो गर्यौँ भनेर देखाउँछन्। खालि यिनीहरूले यो आँखामा छारो हाल्न खोजेका हुन्, जनताका लाटा छन् भनेर होला। अब त जनता सब बुझ्ने भइसकेका छन्।
हस् रमाजी।
ठुलो हातदेखि छ यो।
हस् रमाजी, thank you so much. यहाँले तस्करीको संज्ञा दिनुभएको छ। हामी कुराकानी गर्दैछौँ, जुन विषयमा हामी बहस गर्दैछौँ आज 23 किलो सुनको काण्डको विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समय कञ्चनपुरमा सुन काण्ड वात्तै बाहिर आएको छ, यस विषयमा रहेर कुराकानी गर्दैछौँ, पब्लिकसँग कुराकानी गर्दैछौँ। यतिखेर कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नमस्ते सर।
कहाँबाट को बोल्नुभयो सर?
म धनगढी क्याम्पस रोडदेखि भीमदत्त भट्ट।
भीमजी, अब हामी कुराकानी गर्दैछौँ 23 किलो सुन यो कसरी कहाँबाट आयो भनेर सोद्धाखेरि प्रहरीको जवाब आएको छ यो भारतबाट चाहिँ चोरी गरी ल्याएको हो भन्ने कुराहरू आएको छ। सुन हो कि होइन भन्दा पहेँलो पदार्थ हो भन्नुभएको छ। अब तपाईँहरूले के भन्नुहुन्छ, यसको पछाडिको हात के देख्नुहुन्छ? ठुलै माछाको हात होला या चोरी गरी ल्याएको होला?
यसमा दुई मात्रै छैन सर, यो एउटा ठुलो गिरोह हो। काठमाडौँदेखि यो दिल्ली, नेपाल धनगढी सबै, महेन्द्रनगर, कञ्चनपुर सबै मिलेका मान्छे यो ठुल्ठुला बडाको हात हो।
पछिल्लो समय गड्डा चौकीमा पनि समातेको कुराहरू थियो, तपाईँहरूलाई कति थाहा पाउनु भएको छ होइन?
हजुर, थाहा छ।
भने काठमाडौँबाट यो सेटिङ भएर तस्करहरूले चाहिँ दिल्ली पुर्याउँछन्।
हो, एकदम सर, एकदम। त्यो अब त्यो देखिरहेको छ नि, अब नेपालगञ्ज हुँदै त्यो गाडी त्यहाँबाट त्यो तिरुवाले यहाँ पुग्यो, यहाँबाट उसको घरमा गएर सुन पक्र्यो, उसको दाइ पनि त्यसमा मिलोमतो छ भन्ने कुरा आइरहेको छ नि सर। प्रहरीको प्रशासन पनि त्यसमा त देखिन्छ नि सर।
प्रहरी जवान पनि देखिनु भएको छ नि त यस पछाडि घटनाको ढाकछोप गर्न, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
त्यही त सर, अब त्यही त गलत, एकदमै गलत छ त्यो। यस्तो प्रशासनले के काम गर्ला सर भोलिको दिनमा?
तर हाम्रो ठुलो उपलब्धि भयो भनेर उहाँहरूले भनिरहनु भएको छ।
त्यो भित्र पुलिसै मिलेको देखिन्छ। अब त्यो निर्मला हत्याकाण्डको देख्नुहोस्, 6-7 महिना भइसक्यो, एउटा गरिब निमुखा सर्वहारा जनताको पक्षमा कुनै कानुन छैन नेपालमा। अब त्यहाँ भागभन्डा नमिलेको होला, अर्को के भयो होला, त्यही भएर त्यस्तो भयो होला।
भने ठुलो माछाको यसको ठुलै हात छ पछाडि।
एकदम, एकदम।
हस्, thank you so much Bhimji, यहाँले फोन गर्नुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हामी कुराकानी गर्दैछौँ जनतासँग आज यो सुनकाण्डको विषयमा। फेरि कोही हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु म। कार्यक्रममा हामी छोटो छोटो कुराकानी गर्दैछौँ, कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, 2 मिनट अझै बाँकी छ। कोही हुनुहुन्छ? हेलो।
हेलो,
नमस्ते नमस्ते, यहाँको परिचय पाउँछ सर, कहाँबाट को बोल्नुभयो?
म तारानगरबाट हिम्मत सिंह थापा।
हिम्मतजी, अब यो विषयमा कुराकानी गरिहालौँ। पछिल्लो समय 23 किलो 600 ग्राम सुन कञ्चनपुरमा फेला परेको छ। यति धेरै मात्रामा सुन कहाँबाट आयो होला, तपाईँलाई के लाग्छ?
अब यो त सर यो अहिले फेला परेर त्यही भएर बाहिर आएको कुरा हो। यो त भित्रभित्र त कति पो भइरहेछ सर रात दिन यस्तो कुरा त होइन। अब यो त ठुलो माछा भन्ने कुरा जुन छ नि सर, ठुलो माछा नभएको नि सानो माछा जन्मिन्न होइन, यो ठुलो माछाकै हो, रात दिन चलेकै धन्दा चाहिँ हो।
भने काठमाडौँबाट कञ्चनपुर हुँदै दिल्लीसम्म सप्लाई हुन्छ यो?
एकदम सर, एकदम। यो त निर्बाध रूपले भइरहेछ, यो समातिएर मात्रै थाहा भएको कुरा हो।
धेरै जनताले आशंका गर्न थालेका छन् नि, दुई तीनजनाले भनिसक्नुभयो भागभन्डा नमिलेपछि यो कुरा बाहिर आयो भनेर।
एकदम, त्यो त 100% सत्य हो नि सर। अब एउटा कुरा के छ भने सर, यो त अहिले नै उहाँ भन्नुहुन्छ कि पुलिस यो हो सुन हो कि होइन भन्ने अहिले उसमा थाहा जाँच गरेपछि मात्रै थाहा हुन्छ भन्नुहुन्छ नि। त्यो त माछाको पोखो भएछ भने भोलि प्रयोगशालामा त्यो त पितल हुन्छ नि सर प्रमाणित।
होइन, मैले सोधेँ नि त, पित्तल हुन्छ कि सुन हुन्छ भनेर सोधेँ नि त हिम्मतजी, तपाईँलाई थाहा होला नि।
हजुर।
हस्, thank you so much, यहाँले फोन गर्नुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अन्तिम कल अब लिन्छु, त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्छौँ। हामीसँग अब 1 मिनट मात्रै बाँकी छ। कोही हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु कार्यक्रमको अन्तिममा। खास गरी यो पछिल्लो समय सुनकाण्डको विषयमा कुराकानी गर्दैछौँ। 23 किलो 600 ग्राम सुनको विषयमा कोही जनता अन्तिम कल आज हामी लिन्छौँ, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हेलो हेलो हेलो, नमस्ते धानुक सर, नमस्ते।
कहाँबाट को बोल्नुभयो सर?
म बलुवादेखि शेर बढाएर बोलेँ सर।
के छ शेर बढाइलाजी, खबर तपाईँको?
ठिकै छ सर।
अब यो 23 किलो 600 ग्रामको विषयमा हामी कुराकानी गर्दैछौँ। कञ्चनपुरमा सुनै सुन फेला पर्न थाल्यो, धनी जिल्ला परेछ कञ्चनपुर। अब यत्रो मात्रामा सुन कहाँबाट आयो भनेर हामी एसपी साहबसँग विचार पनि लियौँ। उहाँहरूले यत्रो अपरेसन सफल त पार्नुभयो, तर यसको पछाडि ठुलै माछाको हात छ कि सानो माछाको हात छ भन्दा चोरी गरी ल्याएको माल हो भनेर भन्नुभयो। तपाईँहरूलाई के लाग्छ, के भन्नुहुन्छ यस विषयमा?
उहाँले सर्वप्रथम यो सुन प्रकरणमा अब जो समात्नु भएको छ त्यसको लागि त अब उहाँलाई धन्यवाद दिनैपर्छ होइन। तर यसमा चाहिँ एउटा प्रहरी जवानदेखि लिएर ठुलै व्यक्तिको सँग ठुलै हजुरले भन्दै हुनुहुन्छ ठुलै माछो, यसमा खास ठुलै माछाको हात हुनुपर्छ पर्छ जस्तो लागेको छ सर मलाई होइन। किनभने एउटा प्रहरी जवान त्यो पनि त्यसमा संलग्न हुनु प्लस एउटा एसपी साहबको नेतृत्वमा त्यसलाई अथवा सिआइबीले चाहिँ यसलाई पक्रिनु भनेको यसमा ठुलै व्यक्तिको हात हो। यसमा मिलेमा त नमिलेर नै यो घटना बाहिर आएको जस्तो लाग्छ सर।
होइन, धेरै लामो समयदेखि हामी निगरानीमा थियौँ, त्यसको खोजी नीतिमा थियौँ भनेर कैलालीका एसपी साहबले भन्नुभयो।
हो,
अन्ततः हामी गएर त्यो अपरेसन गर्न सफल भयौँ।
हजुर सर,
प्रहरी जवान कहीँ कतै त्यसमा मुछिनु भएको छ भने उहाँलाई कारवाही हुन्छ।
हजुर,
उहाँले चाहिँ त्यो घटनामा संलग्न देखिनु भएको छ। उहाँ दाईको लागि चाहिँ खोजी नीतिमा लाग्नु भएको थियो। दाई बनेर काम गर्ने कि भाइ बनेर काम गर्ने कि प्रहरी बनेर काम गर्ने भन्दा उहाँले म प्रहरी बनेर काम गर्छु भनेपछि सफल भयौँ भन्नुभएको छ उहाँले।
हो, हजुर हजुर। यसमा ठुलै माछाको हात हो सर खासमा होइन भन्ने भने।
भने काठमाडौँबाट कञ्चनपुर हुँदै दिल्लीसम्म यो चाहिँ सप्लाई हुन्छ, तस्करी हुन्छ होइन?
र एउटा कुरा म एकदम एकदम सर, यो सप्लाई हुन्छ, तस्करी हुन्छ। अनि एउटा कुरा के भन्न चाहेँ सर भने मैले हजुरलाई, यो सुन जो उहाँ एसपी सर हाम्रो के अरे तिमल सिंह सरले भन्नुभएको थियो लास्टमा, यो चाहिँ सुन चाहिँ लास्टमा सुन नै भएर साबित हुन्छ है। म यो कुरा पनि भन्न चाहेँ, सुन हो भनेर उहाँले पक्रिनु भएको छ भने यो फेरि सुन भएर अन्त भोलि यसलाई मिलेमतोमा फेरि सुन होइन यो अन्य अन्य कुरा निक्लियो भनेर यसलाई चाहिँ यतिकै ढाकछेप गर्ने कुरा चाहिँ नहोस्। भोलि यो जो उहाँले एउटा सुन भनेर पक्रिनु भएको छ भोलि यसलाई त्यही कुरा साबित चाहिँ गर्नमा सफल हुनुहुन्छ उहाँ पनि।
शेरजी, thank you so much. Sher Badaila हुनुहुन्थ्यो यतिखेर हामीसँग, यस विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको हामी विषय थियो, खास गरी तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय कञ्चनपुरमा सुनकाण्ड बाहिर आएको छ। सुनकाण्डको विषयमा हामीले कञ्चनपुरका एसपी कुवेर सिंह कडायत र त्यसै गरी कैलालीका एसपी यतिखेर हामीले कुराकानी गऱ्यौँ। तपाईँहरू सबैलाई थाहा छ आभुषण तिमिल्सिना र आम पब्लिकसँग रहेर कुराकानी गऱ्यौँ। अर्को विषयमा पनि कुराकानी गर्ने मनसाय थियो, तर मैले सोचेँ यो विषयमा पब्लिकको भोइस लिनुपर्छ जस्तो लागेर मैले प्रोग्रामलाई नै डाइभर्ट गरेँ अलिकति। यो प्रोग्राममा अन्य विषय पनि थियो, खास गरी यो खोला नालाको विषयमा कुराकानी गर्न खोजिरहेको थियो। त्यस विषयमा हामी भोलि चर्चा परिचर्चा र बहस गर्छौँ। आजको तातो बहसबाट म नवराज धानु पनि जाँदा जाँदै वास्तवमै साना माछा र ठुला माछालाई जुन किसिमको विभेद गरेर साना माछालाई भित्र हाल्ने र ठुला माछालाई चाहिँ पक्षपोषण गरेर उहाँहरूलाई चाहिँ अब रजाई गराउने जुन परिपाटी छ, ठुला माछा चाँडै पक्रेको देख्न र सुन्न पाइयोस्। यति भन्दै आजको यो तातो बहसबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।